नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। मुलुकमा गणतन्त्र स्थापना भएपछि दोस्रो पटक स्थानीय तहको चुनाव हुँदै नेपालमा स्थानीय चुनावको इतिहास 74 वर्ष पुरानो। विक्रम सम्वत 2079 हिजोबाट सुरु। प्रदेश 1 का तराईका 3 जिल्लामा सिरुवा मेला सुरु। अदुवा लोड गरिएको पिकअप भेनबाट भारी परिमाणमा गाँजा बरामद। विराटनगर महानगरपालिका 18बाट 120 किलो गाँजा र 554 किलो अदुवा बरामद। परिवर्तनका लागि सामाजिक अभियानले धरानको पर्यटकीय गन्तव्यहरूलाई समेटेर दृश्य सामग्री निर्माण नयाँ वर्षको अवसरमा सार्वजनिक। सुनसरीको झुम्का कारागारमा कैदीबन्दी समूहबीच झडप हुँदा 25 जना कैदी घाइते, 5 गम्भीर। झापाको बिर्तामोड 4 भद्रपुर रोडबाट सवारी सहित पक्राउ गरेको कपडा आन्तरिक राजस्व कार्यालय इटहरी बुझाइयो। करिब 40 लाख मूल्यको कपडा र अन्य सामग्री बरामद। र हाम्रो धरान भेटरान फुटबल क्लबले प्रथम हाम्रो धरान भेटरान कप गर्ने। अब समाचार विस्तारमा। मुलुकमा गणतन्त्र स्थापना भएपछि दोस्रो पटक 2079 साल वैशाख 30 गते स्थानीय तहको चुनाव हुँदैछ। तर नेपालमा स्थानीय चुनावको इतिहास 74 वर्ष पुरानो छ। नेपालमा पहिलो पटक 2004 सालमा संविधान जारी भएपछि गाउँ तथा नगर पञ्चायतको चुनाव भएको थियो। दोस्रो पटक 2010 सालमा, 2014 सालमा तेस्रो पटक स्थानीय निकायको चुनाव भएको थियो। 2014 सालमा गाउँ पञ्चायतको चुनाव भएको थियो भने नगर पञ्चायतको चुनाव 2018 सालमा भएको थियो। निर्वाचन आयोगका अनुसार नगर पञ्चायत निर्वाचन 2019 साल जेठदेखि विभिन्न मितिमा, जिल्ला सभा र जिल्ला पञ्चायत निर्वाचन 2019 सालदेखि विभिन्न मितिमा, अञ्चल सभा र अञ्चल पञ्चायत निर्वाचन 2020 सालदेखि विभिन्न मितिमा सम्पन्न भएका थिए। 2039 साल वैशाख 28 र 31 तथा जेठ 3 र 4 गते गाउँ पञ्चायत तथा नगर पञ्चायत, 2039 साल असार 2 गते जिल्ला पञ्चायत, 2043 साल चैत्र 7 गते र 10 गते गाउँ पञ्चायत तथा नगर पञ्चायत एवं 2044 साल वैशाख 26 गते जिल्ला पञ्चायतको निर्वाचन भएको इतिहास छ। मुलुकमा प्रजातन्त्र पुनर्स्थापना भएपछि स्थानीय निकायको निर्वाचनका रूपमा 2049 जेठ 15 र 18 गते गाउँ विकास समिति तथा नगरपालिका निर्वाचन, 2049 असार 13 गते जिल्ला विकास समिति निर्वाचन, 2054 जेठ 4 र 13 गते गाउँपालिका र नगरपालिका निर्वाचन तथा 2054 असार 27 गते जिल्ला विकास समितिको निर्वाचन भएको थियो। 2062 माघ 26 गते पनि नगरपालिका निर्वाचन भएको थियो, जुन समय राजाको प्रत्यक्ष शासन थियो। देशमा संविधान सभाबाट संविधान बनेपछि पहिलो पटक 2074 सालमा स्थानीय तहको निर्वाचन भएको थियो। 2074 सालमा वैशाख 31, असार 14 र असोज 2 गते 3 चरणमा निर्वाचन भएको थियो। विक्रम सम्वत 2079 हिजोबाट सुरु भएको छ। सूर्य मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने संक्रान्तिलाई मेष अर्थात् वैशाख संक्रान्ति भनिन्छ। नयाँ वर्षका दिन एक अर्काबीच शुभकामना आदान प्रदान गरी मनाइएको छ। पूर्वी तराईका झापा, मोरङ, सुनसरी लगायतका जिल्लामा हिजोदेखि सिरुवा पर्व धुमधामका साथ मनाइँदैछ। तराईमा बस्ने आदिवासी, राजवंशी, थारू, मेचे, धिमाल, ताजपुरिया, गनगाई र माझी समुदायले सिरुवा पर्व मनाउने गर्दछन्। यो पर्वमा विभिन्न परिकार खाने र संस्कृति झल्किने नाचगान गर्ने चलन छ। पर्वको अवसरमा यी जिल्लाहरूमा विशेष सांस्कृतिक कार्यक्रमहरूसहित सिरुवा मेला पनि लाग्ने गर्दछ। अदुवा लोड गरिएको पिकअप भेनमा भारी परिमाणमा गाँजासहित अदुवा बरामद गरिएको छ। भारततर्फ लैजान लागेको अवस्थामा विराटनगर महानगरपालिका 18बाट गाँजासहित अदुवा बरामद भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। इलाका प्रहरी कार्यालय बुद्धनगरको टोलीले चेक जाँचका क्रममा को 1 च 5318 नम्बरको पिकअपबाट 120 किलो गाँजा र 554 किलो अदुवा फेला पारेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। बोराभित्र हालेर सबैभन्दा तल गाँजा र अदुवा राख्दै माथिबाट धानको भुसले छोपेको अवस्थामा पिकअपलाई प्रहरीले नियन्त्रणमा लिएको हो। तस्करी गरेर गाँजा र अदुवा भारततिर लैजान खोजिएको हुन सक्ने प्रहरीले बताएको छ। परिवर्तनका लागि सामाजिक अभियानले धरानको पर्यटकीय गन्तव्यहरूलाई समेटेर दृश्य सामग्री निर्माण गरेको छ। नयाँ वर्ष 2079 को अवसर पारेर दृश्य सामग्री सार्वजनिक गरिएको छ। धरानका मठ मन्दिर, कला संस्कृति र एडभेन्चरहरूलाई समेटेर दृश्य सामग्री निर्माण गरिएको अध्यक्ष विष्णु बरालले जानकारी दिनुभयो। धरानका पर्यटकीय क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले अभियानले दृश्य सामग्री निर्माण गरिएको अध्यक्ष बरालले बताउनुभयो। फेसबुक पेज, टिकटक र इन्स्टाग्रामबाट दृश्य सामग्रीको प्रवर्धन गरिने उहाँले बताउनुभयो। अत्याधुनिक प्रविधि प्रयोग गरेर दृश्य छायाङ्कन र सम्पादन गरिएको छ। बुढासुबा मन्दिरको 1 मिनेट 26 सेकेन्ड, दन्तकाली मन्दिरको 2 मिनेट 8 सेकेन्ड, पिण्डेश्वर मन्दिरको 2 मिनेट 17 सेकेन्डको दृश्य रहेको छ। यसैबीच अभियानले स्वास्थ्य र शिक्षा क्षेत्रमा कार्य गर्दै आइरहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रशान्त शाहसँगको सहकार्यमा सामाजिक स्वास्थ्य क्लिनिक र धरान 15 को जनता आधारभूत विद्यालयमा घरको स्कुल सञ्चालन गरिरहेको छ। सुनसरीको झुम्का कारागारमा कैदीबन्दी समूहबीच झडप हुँदा 25 जना कैदी घाइते भएका छन्। हिजो दिउँसो कारागारको बी ब्लकमा रहेका कैदीबन्दी समूहबीच झडप हुँदा घाइते भएका 25 जना मध्ये 5 जना गम्भीर भएकाले अस्पताल भर्ना गरिएको कारागारका जेलर प्रदीप शाहले बताउनुभयो। कारागारको चौकीदार को बन्ने भन्ने विषयमा विवाद हुँदा दुई समूहबीच झडप भएको बताइएको छ। झुम्का कारागारको बी ब्लकका चौकीदार समेत रहेका कैदी खड्ग बहादुर राई र ए ब्लकका जोन नाल्बो लिम्बुलाई मुडा बनाउने कच्चा पदार्थ खरिद गर्न बजार निस्किएको बेला जिल्ला प्रहरी कार्यालय सुनसरीको टोलीले सोमबार पक्राउ गरी रातारात अन्यन्त्र सरुवा गरेपछि 2 दिन यता कारागार अशान्त बनेको हो। राईलाई डिल्ली बजार कारागार र लिम्बुलाई भीमफेदी कारागार पठाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी सञ्जय सिंह थापाले जानकारी दिनुभयो। रातारात अन्यन्त्र सारिएका दुई चौकीदारको ठाउँमा नयाँ चौकीदार कसलाई बनाउने भन्ने विषयमा विवाद हुँदा झडप भएको र अवस्था सामान्य बनाउने पहल भइरहेको जेलर शाहले बताउनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। माओवादी निकट वाइसिएलले झापाको बिर्तामोड 4 भद्रपुर रोडबाट सवारीसहित पक्राउ गरेको कपडालाई राजस्व कार्यालय इटहरीमा बुझाएको छ। बुधबार गोप्य सूचनाको आधारमा बरामद गरेको WB 74 P 1415 नम्बरको भारतीय कार र को 1 ज 2440 नम्बरको पिकअप गाडीमा रहेको कपडाको ठूलो रोल 8 थान, सानो रोल 21 थान, मोटर गार्ड 5 थान, कपडा ठूलो बोरामा 2 बोरा, मोटर पार्ट्स सानो बोरामा 3 बोरा फेला पारेकाले दुवै गाडी र सामानसहित अन्दाजी मूल्य 40 लाख रुपैयाँ बराबरको सामग्री आवश्यक कारवाहीको लागि आन्तरिक राजस्व कार्यालय इटहरीमा बुझाइएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। त्यस्तै मंगलबार साँझ 5:30 बजेको समयमा मेचीनगर 6 स्थित बुद्ध शान्ति बुधबारेबाट काकरबिटा हुँदै तिरिङ खोलातर्फ जाँदै गरेको मे 1 च 4980 नम्बरको पिकअप भ्यानलाई जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय काकरबिटाबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्दा 29 बोरा सुपारी अन्दाजी मूल्य 5,70,000 रुपैयाँ बराबरको भ्याट बिल नभएको फेला पारेकाले उक्त सुपारी र पिकअप गाडी अन्दाजी मूल्य 10 लाख रुपैयाँ गरी जम्मा 15,70,000 रुपैयाँ बराबर र चालक मेचीनगर 1 बस्ने 48 वर्षीय दान बहादुर पोखरेल समेतलाई नियन्त्रणमा लिएर आन्तरिक राजस्व कार्यालय इटहरीमा बुझाइएको प्रहरीले जनाएको छ। भारततर्फ लाँदै गरेको मानव हड्डी सहित पक्राउ परेका भारतीय चिकित्सक आदित्य सिन्हा रिहा भएका छन्।
मानव खप्पर र 46 थान हड्डी सहित विराटनगर महानगरपालिका 15 रानी नाकाबाट बुधबार सशस्त्र प्रहरीले सोमबार पक्राउ गरेको थियो। धरानीस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्ययनरत चिकित्सक विद्यार्थीलाई बुधबार रिहा गरिएको हो। सिन्हाको झोलाभित्र सशस्त्र प्रहरी बल पिपाओपी पोस्टले मानव खप्पर एउटा, खुट्टाको हड्डी, हातको हड्डी, करङ, बङ्गराको हड्डी, काँधको हड्डी, घाँटीको हड्डी, हिपको हड्डी, ढाड, औँला र कुर्कुच्चाको हड्डी बरामद गरेको थियो। उनको साथबाट बीपी प्रतिष्ठानको कार्ड पनि बरामद गरेको थियो। उनी सन् 2016मा प्रतिष्ठानमा भर्ना भएका थिए। बीपी प्रतिष्ठानले बुधबार प्रहरीलाई पत्र पठाउँदै सिन्हा प्रतिष्ठानमा एमबीबीएस तेस्रो वर्षका विद्यार्थी भएकाले उनले अध्ययन प्रयोजनका लागि ती सामग्री बोकेर हिँडेको भन्दै रिहाईका लागि अनुरोध गरेको थियो। सोही आधारमा प्रहरीले उनलाई रिहा गरेको मोरङ जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अब खेल खबर। हाम्रो धरान भेटरान फुटबल क्लबले प्रथम हाम्रो धरान भेटरान कप गर्ने भएको छ। वैशाख 3 गतेदेखि सुरु हुने प्रतियोगितामा प्रदेशभरिका 18 टिम सहभागी हुने बिहिबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। क्लबका अध्यक्ष अशोक कुमार राईका अनुसार पहिलो खेल लेटाङ, मोरङ र दुधे झापा बीच हुनेछ। धरान रङ्गशालामा हुने प्रतियोगितामा विजेताले 80,000 र उपविजेताले नगद 40,000 ट्रफी, मेडल र प्रमाणपत्र पाउने संयोजक राकेश राईले जानकारी दिनुभयो।
यसरी नै द्वितीय पुरस्कारमा 40,000 ट्रफी तथा मेडल रहनेछ र प्रत्येक खेलको म्यान अफ the match यही नगद पुरस्कारसहित ट्रफीले हामीले सम्मान गर्नेछौँ र व्यक्तिगत विधामा पनि उहाँहरूलाई हामी केही नगदसहित ट्रफीले हामी उहाँहरूलाई सम्मान गर्नेछौँ।
कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। मुलुकमा गणतन्त्र स्थापना भएपछि दोस्रो पटक स्थानीय तहको चुनाव हुँदै नेपालमा स्थानीय चुनावको इतिहास 74 वर्ष पुरानो। विक्रम सम्वत 2079 हिजोबाट सुरु। प्रदेश 1 का तराईका 3 जिल्लामा सिरुवा मेला सुरु। अदुवा लोड गरिएको पिकअप भेनबाट भारी परिमाणमा गाँजा बरामद। विराटनगर महानगरपालिका 18बाट 120 किलो गाँजा र 554 किलो अदुवा बरामद। परिवर्तनका लागि सामाजिक अभियानले धरानको पर्यटकीय गन्तव्यहरूलाई समेटेर दृश्य सामग्री निर्माण। नयाँ वर्षको अवसरमा सार्वजनिक। सुनसरीको झुम्का कारागारमा कैदीबन्दी समूहबीच झडप हुँदा 25 जना कैदी घाइते, 5 गम्भीर। झापाको बिर्तामोड 4 भद्रपुर रोडबाट सवारीसहित पक्राउ गरेको कपडा आन्तरिक राजस्व कार्यालय इटहरी बुझाइयो। करिब 40 लाख मूल्यको कपडा र अन्य सामग्री बरामद। र हाम्रो धरान भेटरान फुटबल क्लबले प्रथम हाम्रो धरान भेटरान कप गर्ने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।